जय मसीह। फेरि पनि तपाईँहरूको माझमा हाम्रा आज फेरि पनि हिसब मण्डलीका एकजना ब्रदरलाई तपाईँहरूको प्रस्तुतिमा ल्याएको छौँ। उहाँको जीवन गवाईको जीवन गवाई साथै त्यस जीवन गवाईले तपाईँप्रति प्रोत्साहन होस् भनिकन उहाँलाई निम्तो गरे। उहाँले सरल निम्तोमा उहाँले आनाकानी नगरिकन आइकन उपस्थित भइकन आज तपाईँहरूको माझमा प्रस्तुत गर्न लागेको छु। तपाईँले अन्तसम्म हेरिदिनु होला। जय मसीह ब्रदर।
जय मसीह।
हुन्छ, अब यहाँ हेरिरहनु भएकोहरूलाई तपाईँको परिचय साथै तपाईँको जीवन गवाई भनिदिन सक्नुहुन्छ कि? तपाईँले आफ्नो समय लिनुहोस्।
हजुर हुन्छ, मेरो नाम नन्दकुमार लिम्बू हो र जस यसरी यहाँ हाम्रो ब्रदरको यो इन्टरभ्यूमा भाग लिनु पाउँदाखेरि मलाई खुसी लागेको छ अनि प्रभुलाई धन्यवाद होस् यो समय उहाँले जुटाइदिनु भएको छ। अनि म चाहिँ अब म एउटा क्रिस्चियन परिवारबाट आएको होइन। मेरो बुबा चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो, धेरै पुरानो। उहाँ अहिले युकेमा हुनुहुन्छ। उहाँ अहिले 91 92 वर्षमा हुनुहुन्छ। अनि हामी चाहिँ ठुलो परिवारको, हामी 5 भाइ 1 बहिनी थियौँ।
हजुर
अनि मेरो परिवार चाहिँ अब के भन्छ यो लिम्बूहरूले मान्ने धर्म संस्कारमा हुर्किरहेको थियो।
हजुर।
अनि मलाई चाहिँ सानैबाट त्यो संस्कार देखेर मलाई अनौठो लाग्थ्यो, मलाई मन पर्थेन, पटक्कै मन पर्थेन। त्यो सायद परमेश्वरको योजना होला होइन जस्तो लाग्छ मलाई अहिले आएर। अनि म चाहिँ काइँलो छोरा हो, काइँलो छोरा हो।
हजुर
मेरो भाइ काठमाडौँमा हुनुहुन्छ। अनि यस्तै क्रममा म हिँड्दै गर्दाखेरि एकचोटि मेरो बुबासित पेन्सन थाप्नु यहाँ त्यति बेला चाहिँ यो बाटो थिएन। हामी त अब धेरै पहिला यो पञ्चायतकालदेखि नै हिँडेको है, यो गर्तिरको बाटो भन्थ्यो, तम्बरको कोरिडोर, यो अहिले चाहिँ रोड छ, त्यो बाटो हामी हिँड्थ्यौँ। अनि मेरो भाइसँग पेन्सन थाप्न बुवाले ल्याउनु भएको थियो सानोमा। अनि त्यति बेला एउटा अब पञ्चायतकालमा त अब क्रिस्चियनहरूलाई धेरै दबाब थियो होइन, देश निकाला गरिन्थ्यो, सेवा गरेको भेट्यो भने पुलिस बोलाएर थानामा लान्थ्यो है, यस्तो हुन्थ्यो।
हो हजुर
अनि त्यति बेला एकजना हाम्रै दौतारको सानो भाइले चाहिँ यो के भन्छ दैनिक शक्ति भन्ने अनि जिउँदो परमेश्वर भन्ने एउटा सानो सानो पुस्तकहरू झोलामा लुकाएर राखेको रहेछ। अनि उसले चाहिँ आफ्नो दौतारी देखेर हामीलाई बाँडेर दिनुभयो, माथि यो साँगुरी भन्ज्याङ भन्छ त्यहाँ।
ए हजुर
अनि मैले त्यो किताब पढेँ, त्यो किताब भन्नाले त्यो सानो, अनि पढ्दाखेरि मलाई मन पर्यो त्यो शब्दहरू, तर के हो त्यो मलाई थाहा भएन। अनि त्यसरी बस्दै जाँदा बस्दै म चाहिँ एउटा सत्यको खोजीमा थिएँ। म चाहिँ अब यस संसारमा अब हामी मानिस छौँ, तर मानिसलाई बनाउने को होला भन्ने मैले चाहिँ आफैले आफैलाई प्रश्न गर्थेँ। मैले कसैलाई पनि सोध्दिनँ थिएँ। अनि अब यो एउटा छुटकारा होइन, छुटकाराको कुरा आउँछ। सायद मेरो परिवारलाई चाहिँ छुटकाराको खाँचो थिएछ जस्तो मलाई लाग्छ। अनि अब धेरै वर्षदेखिको हाम्रो परिवार, हाम्रो सन्तान चाहिँ अब यसरी एउटा हामी चाहिँ लिङ्खिम हो, म चाहिँ लिङ्खिम लिम्बू हो।
हजुर।
मेरो पुर्खौली जग्गा चाहिँ ताप्लेजुङदेखि अझै माथि तम्बर खोला भन्छ, त्यहाँ ताप्लेजुङदेखि लगभग एक दिन झन्डै हिँड्नुपर्छ, त्यो ठाउँमा चाहिँ लिङ्खिमहरूको बसोबास रहेछ। तर त्यहाँबाट चाहिँ मेरो पुर्खाहरू चाहिँ 5 पुस्ता पहिला नै सुबिया भन्ने यता नाङखोल्याङमा आएर बसाइँ सरेर आउनुभएको रहेछ। अनि मलाई थाहा छैन त्यहाँ मेरो परिवारको लागि छुटकाराको खाँचो थियो होला, अनि परमेश्वरको योजना पनि थियो होला। अनि मेरो बुबा चाहिँ अब ब्रिटिस आर्मी भएको कारणले गर्दाखेरि मलायामा, अब त्यति बेला चाहिँ अहिले मलेसिया भन्छ होइन, मलायामा इन्डोनेसिया मलाया वारमा चाहिँ उहाँ भाग लिनुभएको रहेछ।
हजुर मलाई मसी हजुर हजुर हजुर
अनि मेरो आमा उता पल्टनमा जाँदाखेरि मेरो जेठा दाजु, माइला साइला दाजु अनि दिदी 4जना लगेर जानुभएको रहेछ। अनि म चाहिँ उहाँ 3 वर्ष बसेर फर्किँदाखेरि म आमाको पेटमा थिएछु।
हजुर।
अनि त्यति बेला अब बाटोको सुविधा थिएन, धेरै कठिन थियो। अनि त्यहाँको नर्सहरूले चाहिँ मेरो आमालाई सल्लाह दिनुहुन्थ्यो अरे, अब यत्रो बच्चासँग तपाईँ कसरी हिँडेर जानुहुन्छ घर, यो तपाईँको पेटको बच्चालाई चाहिँ अपरेसन गर्नुहोस्, तपाईँलाई हामी दबाई दिन्छौँ भनेर पनि भन्नुभयो अरे क्या।
ए हजुर
अनि फ्याँक्नुहोस् भन्ने सल्लाह पनि दिनुभएछ, अनि दबाई पनि दिनुभएछ।
ए हजुर
तर एउटा अचम्मको कुरो है, एउटा परमेश्वरको योजना होला होइन। अनि मलाई चाहिँ केही असर परेनछ क्या।
ए हजुर,
अनि मलाई आमाले दुःख गरेर ल्याउनु भएछ। अनि मलाई पहाडमा उहाँले जन्माउनु भयो, म हुर्केँ बढेँ। अनि पछि म यसरी बस्दै जाँदाखेरि म इन्डियन आर्मीमा भर्ती भएर गएँ।
ए हजुर, यो कुन सालको कुरा हो?
अनि इन्डियन आर्मीमा भर्ती भएर यो 1987, 86मा म भर्ती भएको, 86मा भर्ती भएँ।
ए हजुर,
अनि 87मा म पल्टन गएँ। मेरो त्यति बेला पल्टन राजस्थानमा थियो। त्यसपछि 87, 88, होइन नि, 88मा चाहिँ म उता गएँ पल्टन। अनि 89मा मेरो पल्टन चाहिँ उता श्रीलङ्कामा युद्ध चलिरहेको थियो।
ए हजुर,
अनि IPKF भनेर इन्डियाले उता आर्मीहरू पठाइरहेको थियो। अनि उता जाने मौकामा मद्रास भन्छ है, मद्रासमा हाम्रो क्याम्प बस्यो त्यहाँ लगभग एक महिना जस्तो। त्यहाँबाट हामी समुद्रमा जानु पर्थ्यो उता होइन पल्टन। अनि त्यो एक महिनाको दौरानमा त्यहाँ धेरै येशू ख्रीष्टको सुसमाचार प्रचार गर्ने मिसनेरीहरू आएर हामीलाई सुसमाचार दिनुहुन्थ्यो। अनि त्यसरी मैले चाहिँ सुसमाचारहरू पाउने क्रम मलाई जारी थियो। अनि म जब श्रीलङ्काबाट म लगभग 8 महिना बसेर फर्केँ, मेरो पल्टन फर्क्यो, त्यहाँ युद्ध शान्ति भयो। अनि फर्केर आएपछि मेरो पल्टन चाहिँ नागाल्यान्ड गयो केही समयको लागि। अनि नागाल्यान्डबाट फेरि हामी जम्मू काश्मीरमा त्यहाँ गृहयुद्ध सुरु भएको थियो। यो चाहिँ 1990को दशक, 1990 91 90को कुरा हो यो है। अनि त्यहाँनिर चाहिँ हामी पल्टन अलग अलग कम्पनीमा बस्नु पर्थ्यो, सानो सानो टुक्रीमा बस्नु पर्थ्यो। अनि त्यहाँ एकजना दाई चाहिँ विश्वासी हुनुहुन्थेछ, काठमाडौँको एकजना नरबहादुर गुरुङ भन्ने दाई हुनुहुन्थ्यो।
ए हजुर,
अनि दुःखको कुरो उहाँले मलाई डोर्याउनु भयो। त्यसपछि उहाँ पेन्सन गएर उहाँसित मेरो कन्ट्याक्ट भएन।
ए हजुर,
अनि उहाँले चाहिँ मलाई जस प्रभुमा डोर्याउने काम गर्नुभयो मलाई। एक दिनको कुरो म चाहिँ दैनिकी लेख्ने गर्थेँ।
ए हजुर,
अनि मैले त्यो लेख्दै गर्दा चाहिँ सुसमाचारको पर्चा उहाँले देख्नुभएछ।
ए हजुर,
अनि उहाँले मलाई सोध्नुभयो, त भाइ तपाईँ विश्वासी हुनुहुन्छ भने। अनि मलाई त विश्वासी भन्ने मलाई थाहा भएन। अनि मैले होइन भने। अनि तपाईँको त्यो पर्चा त येशू ख्रीष्टको सुसमाचार हो भन्नुभयो। अनि मैले हो म पढ्छु, मलाई मनपर्छ भने। अनि उहाँले लु राम्रो है, विश्वास गर्नुपर्छ भनेर उहाँले मलाई डोर्याउनु भयो। अनि उहाँले पल्टनमा अरू पनि विश्वासी हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ हामीलाई डोर्याएर, अनि मसँग एकजना भाइ हुनुहुन्थ्यो अनुज सुब्बा भन्ने झापाको। अनि हामी दुईजना गएर एक रात हाम्रो ड्युटी थिएन। अनि हिउँ परिरहेको थियो बाहिर, जम्मू काश्मीरमा चाहिँ जाडो टाइममा हिउँ पर्छ। अनि टेन्ट टाँगेको थियो, त्यो टेन्टमा चाहिँ भेडाहरू, त्यो हाम्रो अब मासु सप्लाई गर्ने कम्पनीले चाहिँ भेडाहरू दिएको हुन्थ्यो। अनि त्यो भेडा राख्ने टेन्ट थियो। अनि त्यही टेन्टमा गएर हामीले चाहिँ अब सङ्गति गरेछौँ भनौँ न।
ए हजुर, हजुर,
उहाँले चाहिँ दुई चारजना अरू विश्वासी बोलाउनु भएको रहेछ। अनि उहाँले हामीलाई स्वागत गर्नुभयो, ल तपाईँहरू पनि विश्वासी हुनुहुँदो रहेछ, खुसी लाग्यो, यसरी सङ्गति गर्नुपर्छ, अब आउनुहोस् भनेर भन्नुभयो। अनि उहाँहरूले त्यति बेला हामीलाई ग्रहण गराउनु भयो।
ए हजुर,
अनि हामीले येशू ख्रीष्टको बारेमा सुन्दै आएको, तर त्यो एउटा के भन्छ ग्रहण चाहिँ हामीले गरेको रहेनछौँ। अनि त्यो ग्रहण गर्ने काम भयो। अनि एकजना लिम्बू दाई हुनुहुन्थ्यो, रुबेन सुब्बा भन्ने झापाको, उहाँले मलाई एउटा नयाँ नियम फाटेको है, खोल जति सबै च्यातेको दिनुभयो। अनि मैले त्यो पढेँ। अनि त्यो मैले चाहिँ पहिला चाहिँ मत्तीको सुसमाचार, लुकाको सुसमाचार यसरी अलग अलग पुस्तक चाहिँ पढेको रहेछु, तर बाइबल चाहिँ पढेको रहेनछु होइन। अनि त्यो नयाँ नियममा चाहिँ भजन सङ्ग्रह थिएन, त्यति बेलाको नयाँ नियममा भजन सङ्ग्रह थिएन। अनि मैले त्यहाँ पढ्दै गएँ। अनि पढ्दै जाँदाखेरि चाहिँ मैले कोरिन्थीको पुस्तकहरू पढ्दै गएँ, अनि त्यो पावलले लेख्नुभएको पत्रहरू पढ्दै गएँ। त्यो पढेपछि मलाई बप्तिस्मा पो लिनुपर्ने रहेछ भन्ने कुरो ज्ञान भयो।
हजुर,
अनि म पल्टनबाट 2 महिनाको छुट्टी मागेर अनि म आएर चर्च यहाँ धरान बजारमै मैले खोजेँ। हेर्नुहोस् है, त्यति बेला पञ्चायतकालबाट भर्खरै हाम्रो नेपाल चाहिँ स्वतन्त्र भएको थियो।
ए अँ,
अनि भर्खरै मण्डलीहरू चाहिँ फस्टाउँदै रहेछ, मण्डलीहरू बढ्दै रहेछ।
हजुर,
अनि मलाई लाग्छ यहाँ धरानमा सायद अहिलेको धरान पवित्र चर्च चाहिँ पुरानो चर्च भनेर मानिन्थ्यो। अनि मैले चर्च धेरै खोजेँ यहाँ, म मेरो आफ्नो मान्छेहरू धरानमा हुनुहुन्छ, तर म त्यति बेला मलाई चाहिँ त्यो एउटा नयाँ विश्वासी एउटा जोस ममा चाहिँ थियो।
जोस हो। हजुर।
अनि मैले चाहिँ त्यो वचन अब राम्रो बुझ्न नसकेर होला, अनि म चाहिँ के भन्थेँ भने चाहिँ म चाहिँ मेरो दाजुभाइहरू भन्दा चाहिँ विश्वासी मानिसहरू चाहिँ मेरो दाजुभाइ भन्ने सोच्थेँ कि मैले। अनि म चाहिँ होटलमा गएर बसेँ, हेर्नुहोस् है, आफ्नो मान्छेकोमा म गएर बसिनँ, म होटलमा गएर बसेँ।
ए हजुर।
अनि मैले चर्च खोजेँ, दिनभरि खोजेँ, भेटिनँ। अनि भोलिपल्ट बिहान म उठेँ अनि होटलको मान्छेलाई मैले सोधेँ, यहाँ चर्च कता होला भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, तल भोटेपुलमा जानुहोस्, भोटेपुलबाट यता केमपट्टि एउटा रोड जान्छ, धनकुटे रोड, त्यो रोडै रोड जानुहोस्, खरे खोला छेउमा एउटा चर्च छ भनेर उहाँले भन्नुभयो। अनि म साँच्चै त्यसरी अनि सोध्दै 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 आएँ। अनि भोटेपुलबाट तेर्सो लागेँ। अनि भोटेपुलबाट तेर्सो लागेपछि अहिलेको सिद्धार्थ मार्ग भन्छ, जो त्यो के भन्छ अहिलेको एलोहिम चर्चको छेउमा पुगेको रहेछु। अनि मैले त्यहाँ सोद्धाखेरि एकजनाले भन्यो यहाँ मासतिर छ भनेर भन्नु। अनि त्यहाँ म गएर, अनि त्यो दिन चाहिँ शनिबारको दिन रहेछ, हेर्नुहोस् है। अनि ठिक्क शनिबारको दिन परेको रहेछ। अनि त्यही दिन सङ्गतिमा म बसेँ। पास्टर हाम्रो डिआर थुलुङ है, अहिले उहाँ हुनुहुन्न, उहाँ प्रभुमा सुत्नुभयो।
हजुर।
उहाँको हातबाट मैले चाहिँ बप्तिस्मा लिएँ।
ए हजुर।
अनि मैले विश्वासमा धेरै सङ्घर्ष गरेँ, धेरै प्रार्थनाको जीवन मैले है, म एक्लो विश्वासी थिएँ। अनि मैले चाहिँ सोचेँ अब मेरो आत्मा मात्रै बचाएर हुँदैन, मेरो परिवारको लागि प्रार्थना गर्नुपर्छ, मेरो बाबा आमालाई विश्वासमा ल्याउनुपर्छ भन्ने मलाई एकदमै चिन्ता हुन्थ्यो। अनि त्यसरी प्रार्थना गर्ने क्रममा मेरो भाइ त्यति बेला चाहिँ उर्लाबारीमा बसेर ऊ पढ्दै थियो। अनि उसलाई मैले सम्झाउँथेँ होइन, चिठीहरूमा लेख्ने गर्थेँ, त्यति बेला टेलिफोनको सुविधा थिएन।
थिएन।
अनि मेरो भाइले चाहिँ त्यति बेला त्यहाँ एकजना भाइसँग चाहिँ कराटे सिक्दो रहेछ।
ए हजुर।
अनि कराटे सिक्ने क्रममा उसको गुरुले चाहिँ एक दिन चर्च लगेर गएछ। अनि मेरो भाइ चाहिँ विश्वासी भयो, ऊ गुरु चाहिँ त्यहाँ चर्च पुर्याएर फर्केछ क्या।
ए हजुर।
अनि अहिले मेरो भाइ जस प्रभुको सेवा गर्दैछ, उसले एल्डर सेवाकै गर्दैछ काठमाडौँमा। अनि हामी दाजुभाइ भएर हामीले प्रार्थना गऱ्यौँ, धेरै प्रार्थना गऱ्यौँ। अनि मेरो बुबा चाहिँ अब के भन्छ लिम्बूहरूकै संस्कार मान्ने, उहाँलाई अब के भन्छ बिहान उठेपछि जाँड तोङ्बा चाहिने, अब लिम्बूको त तोङ्बा खाने चलन हुन्छ नि त, तोङ्बा चाहिने होइन, अब जाँड रक्सी चाहिने उहाँलाई, त्यस्तो थियो।
हजुर। त्यो भन्छ हो।
घरमा अब पाहुना पात आउँदाखेरि यताउति जाँड रक्सी चाहिने, त्यस्तो हाम्रो एउटा के भन्छ एउटा संस्कार थियो। त्यो संस्कारमा हामी हाम्रो परिवार हुर्किरहेको थियो। अनि मैले धेरै प्रार्थना गरेँ। मैले पल्टनमा पनि म हप्तामा एक दिन चाहिँ म उपवास प्रार्थना बस्थेँ है, त्यस्तो अब ड्युटी गर्दा पनि।
ए हजुर।
अनि साँच्चै नै परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। म प्रभुलाई धन्यवाद दिन्छु। अनि मेरो भाइ र मैले प्रार्थना गरेपछि मेरो दिदीको विवाह भइसकेको थियो, यता पाँच थरमा बिहा भएको थियो। अनि दिदी भेना चाहिँ एउटा सानो एउटा बजार थियो, भर्खरै बाटो खनिँदै थियो, त्यो यो पूर्व यो झापादेखि ताप्लेजुङ जाने बाटो, धुले बाटो खनिँदै थियो। अनि त्यो बाटोमा यसो दोकान थापेर रक्सी तरकारीहरू बेच्ने गर्नुहुन्थ्यो कि।
हजुर।
अनि मलाई त एकदमै समस्या थियो। अब मेरो दिदी भेनालाई सुसमाचार त मैले सुनाउँथेँ, तर उनीहरू तुरुन्तै विश्वासी भयो भने अब उनीहरूले घर कसरी चलाउँछ होला भन्ने एउटा प्रश्न, एउटा मानवीय दृष्टिकोणले मैले हेर्दाखेरि त्यस्तो लाग्थ्यो।
हजुर।
तर प्रभुमा असम्भव चाहिँ हुँदैन रहेछ भन्ने कुरो मैले बुझेँ। अनि पछिबाट मेरो दिदी भेनाले विश्वास गर्नुभयो। अनि मेरो दिदी भेनालाई विश्वास गरेपछि अनि मेरो आमाले पनि विश्वास गर्नुभयो। अनि आमा, मेरो दिदी भेना, मेरो भाइ, म, हामी यतिले चाहिँ प्रार्थना गर्दै बस्यौँ। अनि गर्दा गर्दा गर्दाखेरि चाहिँ मेरो भाइले विवाह गर्नुभयो होइन। अनि त्यसपछि जे होस् मेरो दिदी भेना बस्ने ठाउँमा यो के भन्छ फिदिम बजार पारिपट्टि भारापा भन्छ, भारापादेखि अझै उता गएपछि एउटा चतुरे बजार भन्छ, त्यो ठाउँमा चाहिँ एकदमै त्यो मेला चतुरे बजारमा चाहिँ झगडा हुन्थ्यो क्या। एक दिन म दिदीलाई भेट्नु गएको थिएँ, अनि बजार उठ्यो, अनि बेलुका भएपछि त्यहाँ पुरा झगडा भयो है, खुकुरी निकाला निकाल पुरा हानाहान गर्ने झगडा, त्यस्तो खालको झगडा भएको थियो।
ए हजुर।
मूर्खहरू भेला हुने ठाउँ देखेँ मैले त्यहाँ नि।
अनि त्यो ठाउँको लागि पनि मैले प्रार्थना गरिरहेको थिएँ। अब मेरो दिदी भेनाले त्यहाँ विश्वास गरेपछि त्यहाँ अब ज्योति चर्चको झुन्ड रहेछ एउटा, दमक ज्योति चर्चको झुन्ड रहेछ।
हजुर।
त्यो झुन्डको अगुवाहरूले त्यहाँ मेरो दिदी भेनालाई हुर्काउने काम गर्नुभयो। पास्टर सन्तोष योङहाङ भन्ने हुनुहुन्छ, उहाँ अहिले पनि उहीँ हुनुहुन्छ। अनि उहाँलाई म धन्यवाद दिन्छु। अनि उहाँहरूले हुर्काउने काम गर्नुभयो र अहिले जस परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको कारणले गर्दाखेरि त्यहाँ एउटा मण्डली खडा भएको छ है, जहाँ चाहिँ मैले त्यो झगडा भयो, मूर्खहरू थियो भने नि, त्यो ठाउँमा एउटा मण्डली स्थापना भएको छ।
हजुर। हजुर।
अनि मेरो दिदी भेनाले पनि धेरै दुःख भोग्नुभयो, त्यहाँ दुःख गर्नुभयो। अनि मेरो भेना पास्टर हुनुहुन्छ,
हजुर।
कृपा सालम मण्डली भनेर अहिले उहाँहरूले मण्डली खोल्नु भएको छ। अनि मेरो बुबाले अनि पछिबाट चाहिँ विश्वास गर्नुभयो, मेरो बुबाले पनि। मेरो बुबा चाहिँ एकदमै के भन्छ यो संसारिक टाइपको हुनुहुन्थ्यो, जे पनि गर्नुहुने उहाँ है, फेदाङमा पनि गरिहाल्ने, चण्डी पनि पढिहाल्ने, पण्डित पनि गरिहाल्ने, बैदाङ पनि गर्ने, जे पनि गर्नुहुने उहाँ, त्यस्तो हुनुहुन्थ्यो।
ए हजुर।
अनि उहाँ चाहिँ अहिले विश्वासी भएपछि उहाँले धेरै राम्रो काम गरिराख्नुहुन्छ प्रभुमा। उहाँले अब पाएको हुनुहुन्छ, उहाँ प्रार्थना गर्न त्यति सक्नुहुन्न, बाइबल अध्ययन गर्न सक्नुहुन्न, उहाँको आँखा एकदमै कमजोर छ। तर पनि अब मण्डलीलाई सहयोग पुर्याउने कामहरू छ, आर्थिकदेखि लिएर धेरै क्षेत्रमा उहाँले सहयोग गरिराख्नु भएको छ। अनि यसरी मैले प्रार्थना एउटा परमेश्वरले मलाई चुन्नु भएको रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। जब मेरो आमाले यो कुरो मलाई सुनाउनु भयो नि, मलाई चाहिँ जस गर्भमा चाहिँ फ्याँक्ने सल्लाह होइन एउटा नर्सहरूले दिएको थियो, तर पनि म चाहिँ बाँचेँ। मलाई आमाले जन्माउन सक्नुभयो दुःख गरेर। त किन रहेछ भन्दा त अब परमेश्वरको एउटा सुसमाचार ढोका चाहिँ मद्वारा खोलिनु पर्ने रहेछ कि मलाई चाहिँ परमेश्वरले एउटा हतियार बनाउनु भएको रहेछ भन्ने कुरो मैले बुझेँ।
हजुर।
अनि परमेश्वरलाई मैले एकदमै धन्यवाद दिन्छु। अनि आज मैले यसरी यहाँ धरानमा बसेर सब मण्डलीमा डिकनको एउटा सेवकाईमा सहयोग गरिरहेको छु मण्डलीको। अनि मेरो भाइ गङ्गा लिम्बू भन्छ, ऊ चाहिँ काठमाडौँमा सालम चर्च भैँसेपाटीमा ऊ एउटा एल्डर सेवकाई गर्दै उसले पनि सेवकाई क्षेत्रमै समय बिताइरहेको छ। मेरो बुबा अहिले युकेमा रिडिङमा हुनुहुन्छ। अनि मेरो कान्छी आमापट्टि चाहिँ दुईजना भाइ दुईजना बहिनी हुनुहुन्छ। उहाँहरूले पनि उता सेवकाईमै सहयोग पुर्याइराख्नु भएको छ। अनि मेरो दिदी पनि अहिले उतै नै हुनुहुन्छ। यसरी हाम्रो परिवारबाट, मेरो परिवारबाट विभिन्न ठाउँमा परमेश्वरको सेवकाई भइरहेको मैले चाहिँ देख्छु।
हजुर।
अनि म प्रभुलाई धन्यवाद दिन्छु। र परमेश्वरले यसरी हामीलाई चाहिँ एउटा अदृश्य, एउटा असाधारण तरिकाले चाहिँ हामीलाई चलाउनु हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले बुझेको छु है।
हजुर।
र प्रभुलाई धन्यवाद होस्। यसरी मैले यो जुन इन्टरभ्यूबाट होइन एउटा सुसमाचार मा चाहिँ अझै बलियो हुँदै जानको लागि अब म जस्तै धेरै व्यक्तिहरू हुनुहुन्छ होला होइन, कति ठाउँमा अब पीडित भएर बस्नुभएको होला, उहाँहरूलाई चाहिँ एउटा उत्साह मिलोस् भन्ने म चाहन्छु। अनि आज म यो धरानमा बसेको पनि लगभग 20-25 वर्ष भइसकेको छ।
हजुर।
अनि मेरो श्रीमती र दुईटा छोरी अनि एउटा छोरा छ। एउटा सुन्दर परिवार परमेश्वरले निर्माण गर्नुभयो। अनि त्योभन्दा ठुलो कुरो चाहिँ म के ठान्छु भने परमेश्वरले जहाँ मण्डली नभएको ठाउँमा एउटा मण्डली स्थापना गर्नुभयो मेरो दिदी भेना मार्फत है।
हजुर।
अब सुसमाचार सुनाउने काम चाहिँ मद्वारा परमेश्वरले गर्नुभयो अनि मेरो भाइद्वारा गर्नुभयो। अनि त्यो ठाउँमा एउटा मण्डली स्थापना भयो। यो चाहिँ अझै मलाई खुसी लाग्छ। र मेरो गवाही सँगसँगै मेरो एउटा जीवनी चाहिँ यस्तो छ।
हजुर।
र अरू दिनहरूमा पनि यसरी नै परमेश्वरको सेवामा हामी अगाडि बढ्नुपर्छ। परमेश्वरको भिजन, परमेश्वरको दर्शन चाहिँ हामीले खोज्नुपर्छ। किनभने पहिला पञ्चायती व्यवस्थामा हाम्रो विश्वासीहरू धेरै पेलिएको थियो, धेरै दुःख कष्ट थियो होइन, धेरैले आफ्नो के भन्छ धनजनहरू गुमाए। अहिले त स्वतन्त्र छ होइन, स्वतन्त्र हामी छौँ।
हजुर।
र विश्वासी पनि प्रशस्तै परमेश्वरले है नेपालमा सुसमाचार ढोका खोलिदिनु भयो र प्रशस्तै मण्डलीहरू छन्। तर अहिले कता कता होइन त्यो समयको प्रेम वास्ताहरू सेलाएको जस्तो मलाई अनुभव लाग्छ। हुन त मभन्दा अग्रजहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो लाग्छ होला। अनि हामीले चाहिँ परमेश्वरको प्रेम चाहिँ हामीले बिर्सनु हुँदैन, एक आपसमा प्रेम होइन गर भनेर भन्नुभएको छ नि त होइन।
हजुर हो।
अनि उहाँको कार्य गर्न, उहाँको वचन अनुसार अगाडि बढ्न हामीले चाहिँ छोड्नु हुँदैन जस्तो मलाई लाग्छ।
अब तपाईँलाई अरू भन्नु पनि केही छ कि?
अरू मेरो खासै केही छैन, अब छोटो रूपमा मैले राखेको छु, यति नै छ। अब अहिले आएर हाम्रो देशमा, हाम्रो नेपालमा सुसमाचार सुनाउन दिइँदैन भन्ने कुरो छ होइन।
हो, हजुर हो,
अनि मलाई एउटा अचम्म लाग्छ यो हुन त अब हाम्रो परमेश्वर चाहिँ असल न्यायकर्ता हुनुहुन्छ होइन, उहाँले मात्र न्याय गर्न सक्नुहुन्छ, मानिसले गरेको न्यायमा त पक्षपात हुन्छ होइन।
हुन्छ, हो,
म चाहिँ यही देखिरहेको छु, हाम्रो देशमा धेरै धर्मावलम्बीहरू हुनुहुन्छ नि त, अब हिन्दू मात्रै छैन, बुद्धिस्ट मात्रै छैन, यहाँ सबै धर्म मान्ने नेपालीहरू छौँ हामी यहाँ है। अब कतिले चाहिँ क्रिस्चियनहरू चाहिँ विदेशी भन्ने एउटा आरोप छ हामीमा होइन, पहिल्यैदेखि यो आरोप हामीले खेपेर ल्याएको हो। तर वास्तवमा हामी एउटा आस्था मात्रै त हामीले लिएको हो नि त होइन, हामी नेपाली हो नि त, मूल त हामी नेपाली हो।
हो,
अनि म एउटा नेपाली लिम्बू जाति हो, म क्रिस्चियन हुँदैमा म लिम्बू होइन भनेर मैले भन्न सक्दिनँ र मेरो दाजुभाइले पनि यो लिम्बू होइन भन्नु मिल्दैन होइन, नत्र भने त मेरो नागरिकतामा अर्कै लेख्नु पऱ्यो नि त होइन, अर्कै थर लेख्नु पऱ्यो नि त होइन।
मिल्दैन, हो, अर्कै लेख्नु हो, हो,
अनि त्यसले गर्दाखेरि आज हामीलाई जुन आरोपहरू लगाइएको छ अनि त्यसको विषयमा चाहिँ हामीले प्रतिकार गर्न पनि सक्नुपर्छ र हामी चाहिँ निरन्तर प्रार्थना पनि बस्नुपर्छ। प्रार्थनामा हाम्रो प्रार्थना नै हाम्रो हतियार हो, बल हो है। अनि हाम्रो न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्ने कुरो पनि हामीले बिर्सिनु हुँदैन। कहिलेकाहीँ हामी चाहिँ के गर्छौँ, न्याय गर्न आफै कुद्छौँ नि त होइन, अनि त्यसो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। अनि हामीले सुसमाचार सुनाउने काम चाहिँ हामीले सडकमा निस्केरै गर्नुपर्छ भन्ने पनि छैन है। एउटा सुसमाचार भन्ने कुरो चाहिँ कस्तो हो भने सबैभन्दा पहिलो चाहिँ सुसमाचार येशू ख्रीष्टले आफ्नो जीवनीबाट सुसमाचार दिनुभयो नि त उहाँले त है।
हो,
त्यस्तै हाम्रो पनि जीवनी चाहिँ सही हुनु पर्यो, ताकि अरू संसारका मानिसले हेर्दाखेरि चाहिँ ओहो यो चाहिँ क्रिस्चियन है भनेर उनीहरूले चिनुन् न।
हो,
म क्रिस्चियन हो भन्दै हामी हिँड्नुभन्दा हामीलाई चाहिँ अरूले चिनुन् कि यो चाहिँ क्रिस्चियन हो, यसले गलत काम गर्दैन, यसले मदपान गर्दैन, झगडा गर्दैन भन्ने कुरो चाहिँ अरूले हाम्रो जीवनबाट देखुन्, त्यो चाहिँ सुसमाचार हो जस्तो लाग्छ मलाई।
हजुर हो, देखुन हो, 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 हो,
तर आज हामीले सुसमाचार, त्यो खालको सुसमाचार दिनु चाहिँ धेरै गाह्रो छ। तर हामीले त्यो गाह्रो कुराहरूबाट नै हामी निस्कँदै जानुपर्छ, खारिँदै जानुपर्छ। किनभने येशू ख्रीष्टले पनि यस संसारमा आएर मोज मस्ती गर्न आउनु भएन नि त। उहाँ चाहिँ संसारको मानिसहरू जो पेलिएका थिए, हेपिएका थिए, दबिएका थिए होइन, पापको बन्धनमा फसिएका थिए, तिनीहरूलाई निकाल्नको निम्ति उहाँ चाहिँ धेरै कष्ट सहनुभयो। उहाँले थुकाएर कुटाइ खानुभयो, उहाँ निन्दित हुनुभयो। त्यति मात्र होइन, उहाँले चाहिँ आफ्नो सर्वस्व श्रापित मानिसहरूलाई चढाउने क्रुसमा उहाँले आफ्नो बलिदान गर्नुभयो नि त है। यो रहस्यलाई आज हामीले बिर्सनु हुँदैन र यदि हामीले यो कुरोलाई बुझेर अनि वचन अनुसार हामी अगाडि बढ्यौँ भने हामीले सुसमाचार सुनाउनु पर्दैन जस्तो मलाई लाग्छ।
उसो अहिले यसरी चुकेको यो जसरी तपाईँले भन्नुभयो, साँच्ची नै व्यावहारिक रूपमा अरूले यो चाहिँ क्रिस्चियन है भनेर भन्नु अहिलेको चुक्नुको कारण चाहिँ के हो रहेछ त? यस्तो सुसमाचार नसुनाउनुको कारण चाहिँ के कमी कमजोरता हामीमा, के ज्ञानको कमी कमजोरता, कि हामीमा लाजको भावनाको कमी कमजोरता? तपाईँलाई कस्तो लाग्छ?
अब यसमा मलाई लाग्छ यो चाहिँ के भनेदेखि सबैभन्दा पहिला त हामीले एउटा अनुशासित जीवन जिउन सक्नु पर्यो होइन। हामीले बाइबल अध्ययन गर्छौँ, धेरै अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ, तर हामीले त्यसलाई चाहिँ व्यवहारिकतामा ल्याउन सकेनौँ भनेदेखि हामी त्यहीँ नै पनि चुक्छौँ।
हजुर
अनि अब तपाईँले भन्नुभयो यो लाज शरमको कुरा गर्नुभयो नि, यो लाज शरमको कुरो त यसमा छैन होला, किनभने कति मानिसहरूले चाहिँ बाहिरी रूपमा देखाइरहेको हुन्छ क्या, उनीहरूले चोक चोकमा गएर होइन सुसमाचार बाँड्ने काम चाहिँ गरेको हुन्छ, तर उनीहरूको भित्री व्यवहारिकता चाहिँ सुसमाचार जस्तो हुँदैन क्या।
हजुर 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 हजुर
त्यसले गर्दा हामीले चाहिँ दुइटै हाम्रो जीवनमा आउनु पर्यो क्या। हामीले यदि सुसमाचार सुनाउँदैछौँ भनेदेखि हाम्रो जीवनबाट पनि सुसमाचार सुनाइनु पर्यो क्या।
पर्यो।
हाम्रो एउटा अनुशासित जीवन हुनु पर्यो, क्रिस्चियनको चाहिँ एउटा अनुशासित जीवन हुनु पर्यो। यदि आज हामी धेरै अनुशासनमा चुकिरहेको जस्तो मलाई लाग्छ।
यसको कारण चाहिँ के चाहिँ वचनमा चुकेको या यो हामी चाहिँ अहिले चाहिँ 21st सेन्चुरीमा भएको कारणले गर्दाखेरि या के जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ यस्तो लाग्छ, अब यो आफ्नो आफ्नो सोचाइ होला है, आफ्नो आफ्नो सोचाइ होला, तर मलाई चाहिँ कस्तो लाग्छ भने परमेश्वर वचनमा के भनेको छ भनेदेखि तिमीहरू संसारको जुवामा ननारियो भनेको छ नि त होइन,
हजुर हजुर हो हजुर संसारसँग एकै नासी नहो।
एक नासको नहो भनेर वचनले सिकाइएको छ नि हामीलाई।
हजुर
तर हामीले चाहिँ संसारको मानिसहरूलाई चाहिँ हाम्रो जुवामा ल्याउनु पर्ने हो, तर कहिलेकाहीँ हामी चाहिँ उनीहरूको जुवामा गएर दाँजिएको कारणले गर्दा यस्तो भएको जस्तो मलाई लाग्छ।
हजुर
जस्तै हाम्रो भाषा त एउटै हो नि त, किनभने बाइबल परमेश्वरको वचन त कहिल्यै बदली हुँदैन होइन।
बदलिँदैन। हजुर
परमेश्वर त हिजो आज अनि आउने दिनमा एक समान हुनुहुन्छ नि त होइन। समयको परिवर्तन हुन्छ, संसार परिवर्तन हुन्छ नि त। भनेपछि हामी चाहिँ त्यो वचन अनुसार रहने हो र उनीहरू परिवर्तन भएको ठाउँमा गएर हामी त्यस्तै हुने भएको चाहिँ होइन है। उनीहरूलाई चाहिँ बरु परिवर्तन गराएर हाम्रोमा ल्याउने हो। त्यो नभएको कारणले गर्दा आज विभिन्न प्रकारको यो के भन्छ कुराहरू आइरहेको छ मिडियामा, संसारमा होइन। र कति हाम्रो अग्रजहरूले पनि त्यस्तो काम गरेको पनि छ नि त होइन। अब जस्तै विश्वासीहरूलाई कतिले होइन अब डलरे भन्छ नि होइन, किन भन्यो त?
हो भन्छ, हो भन्छ,
वास्तवमै कतिजनाले गरेको होला नि त, गरेको होला।
गरेको छ, कतिले गरेको होला, होला, देखेको छैन।
तपाईँ हामीले पो देखेको छैन त होइन, डलर लिँदै गरेको देखेको छैन, हामीले लिएको छैन, तर लिनेले कतै लियो होला नि त, त्यो देखेर त भन्यो होला जस्तो लाग्छ।
हो हो हजुर हो ठिक
अनि त्यस्तो पनि हामीले गर्नु हुँदैन कि भन्ने चाहिँ मलाई सोच, मलाई त्यो आउँछ। किनभने हामीलाई त परमेश्वरले सम्पन्न जीवन दिनुभएको छ, हामीलाई परमेश्वरले विवेक दिनुभएको छ, हामीलाई हात खुट्टा दिनुभएको छ, हामी सबै कुरो गरेर आफ्नै खुट्टामा उभिन सक्छौँ, हामी आफ्नै बलबुत्तामा उभिन सक्छौँ भनेदेखि हामी अर्काको आशा किन गर्ने होइन। हामीलाई हो हिजो हामीले केही नजान्दाखेरि विदेशबाट आएर हाम्रो अगुवाहरूले सिकाउनु भयो होला, त्यो अर्कै कुरा हो, त्यो आवश्यक थियो, उहाँले सिकाउनु भयो। अब सिकाएर उहाँ गइसक्नुभयो, अब हामी त आफैले सिकेर हाम्रो आउने पुस्ताहरूलाई सिकाउनुपर्छ नि त, सधैँ अरूकै आशामा त बस्ने होइन भन्ने चाहिँ म सोच्छु है।
हो, आशा गर्नु बसेको होइन होइन। हुन्छ त, तपाईँले यो समय दिनुभयो अनि हेरिरहने महानुभावहरूले पनि जो सुनिरहनु भयो उहाँको गवाई अनि केही कुराकानी अनि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जय मसीह ब्रदर।
हुन्छ, धन्यवाद। हुन्छ, जय मसीह।
जय मसीह।